नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा यति बेला नेपालको परराष्ट्र मामिलाको विषय निकै विवादमा पर्ने गरेको छ कि पछिल्लो पटक भारत, चीन र अमेरिकासँगको सम्बन्धलाई लिएर नेपालको परराष्ट्र मामिला विवादमा मुछिएको छ। यद्यपि चीन र अमेरिकाका दूतावासले छुट्टा छुट्टै विज्ञप्ति पनि जारी गरेका छन् कि नेपाल स्वतन्त्र सार्वभौम राष्ट्र भएको नाताले आफ्नो निर्णय नेपाल आफैले गर्न सक्छ। यति भन्दा भन्दै पनि हाम्रो परराष्ट्र मामिला चाहे चीनको बिआरआईको विषयमा होस्, चाहे अमेरिकाको इन्डो पेसिफिक रणनीतिका विषयमा किन यति धेरै बाक्लो रूपमा विवादमा तानिएको छ भन्ने विषय यतिखेर जनस्तरमा पनि ठुलो यो विषय बनिरहेको छ, चर्चाको विषय बनिरहेको छ कि नेपालको परराष्ट्र मामिला, आर्थिक कूटनीति, इकोनोमिक डिप्लोमेसी किन यसरी विवादमा तानिएको छ, यो विवादले दीर्घकालीन रूपमा कस्तो असर पर्न सक्छ भन्ने चिन्ता, चासो र शङ्काहरू पनि उब्जन थालेको छ। र नेपालको भू राजनीतिमा, जियोपोलिटिक्समा अमेरिका र चीनको चासो किन बाक्लो रूपमा बढेर आयो भन्ने विषयमा यतिखेर निकै चर्चाको विषय रहेको छ र भारतीय दृष्टिकोणहरू पनि बेग्ला बेग्लै रूपमा बढेको पाइन्छ। तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनको सम्झौता सन् 2017 को सेप्टेम्बरमा गर्नुभएको थियो। यद्यपि अमेरिकाले नेपालसँगको सम्बन्धको बाक्लो सम्बन्ध रहेको छ र यो मिलेनियम च्यालेन्ज कर्पोरेसन सन् 2012 देखि नै नेपाल योसँग जोडिएको छ भन्ने कुरा प्रेस विज्ञप्ति मार्फत भन्दै आएको छ। यिनै सन्दर्भमा आज हामी चर्चा गर्नेछौँ। हामीसँग संयुक्त राष्ट्रसङ्घका लागि पूर्व राजदूत तथा स्थायी प्रतिनिधि डाक्टर दिनेश भट्टराई अहिले हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
व्यस्त हुनुहुन्छ होला।
ठिकै छ।
तपाईँ लामो समयसम्म परराष्ट्र मामिलामा बिताउनु भयो र पछिल्लो पटक चाहिँ तत्कालीन प्रधानमन्त्री सुशील कोइराला र शेरबहादुर देउवासँग नजिक रहेर विदेश मामिलामा रहेर पनि काम गर्नुभयो, होइन, परराष्ट्रमा पनि काम गर्नुभयो। तर पछिल्लो पटक नेपालको परराष्ट्र मामिला चाहिँ नराम्रोसँग एउटा विवादमा पर्दै गएको देखिन्छ। तपाईँहरू परराष्ट्र अधिकारीहरूलाई त यो विषयले त छोइरहेकै हुनसक्छ, होइन?
यो धन्यवाद नवराजजी। यो परराष्ट्र मामिला विवादमा पर्नु पर्ने विषय त होइन, किनभने परराष्ट्र नीति भनेको समग्र राष्ट्रको नीति हो। समग्र राष्ट्रको नीतिमा राष्ट्रिय स्वार्थ, राष्ट्रिय हित कहाँ हुन्छ हामी त्यतातिर जाने हो। त्यसैले प्रत्येक राजनैतिक दल, प्रत्येक नेताहरूले यो राष्ट्रिय स्वार्थ र राष्ट्रिय हितमा एकै ठाउँमा उभिएर एउटा अझ यो परराष्ट्र नीतिमा हामीले चाहिँ जुन राष्ट्रिय सहमति कायम गर्नुपर्ने हो त्यतातिर पनि चाहिँ हाम्रो अलि प्रयास भएन। र यो परराष्ट्र नीति राष्ट्रहित हो, जनताको सर्वोत्तम हित कताबाट हुन्छ त्यो गर्ने हो। त्यसमा पनि हामी किन एक ठाउँमा आउन सकिरहेको छैनौँ, किन यो राष्ट्रिय सहमति कायम हुन सकिरहेको छैन, किन हामीले यसलाई पार्टी पछि नै खेलाइरहेछौँ, यो अलिकति यो बडा अनफर्चुनेट भन्नुपर्छ यसलाई।
हो, यहाँले भन्नुभयो नि हामीले परराष्ट्र नीतिलाई पार्टी पछि खेलाइरहेका छौँ, आफ्नो नीति र आफ्नो पार्टीको सिद्धान्त अनुरूप ढाल्न खोजिरहेका छौँ, होइन?
खेलाइरहेछौँ।
अहिले नेकपाभित्रको विवाद पनि देखिरहनु भएको छ, एमसीसीको विषयमा होस् चाहे अन्य जो परराष्ट्र मामिलाको विषयमा होस्।
अहिले नेकपाभित्रको कुरा गर्नुभयो, नेकपाभित्र त्यस्तो नेताहरू हुनुहुन्छ जो चाहिँ सत्तामा छँदा एउटा बोली बोल्नुहुन्छ, सत्ता बाहिर बस्दाखेरि अर्को बोली बोलिदिनुहुन्छ।
जस्तो
जस्तो अब अनेक छन्। अब चाहिँ तपाईँको चाहिँ अब सत्तामा अब भनौँ न त्यो आन्दोलन के यो तथाकथित यो जनयुद्ध भन्दाखेरि चाहिँ उहाँहरू कहाँ बसेर के बोल्नुभयो, भारत विरुद्ध चाहिँ सुरुङ युद्ध समेतका कुराहरू गर्नुभयो, अनि त्यसपछि सत्तामा बस्नुभयो, सत्ताबाट हट्दाको दिन उहाँले चाहिँ विदेशी प्रभुका कुराहरू गर्नुभयो, सत्तामा जानको लागि भारत विरोधी राष्ट्रवाद कतिसम्म चाहिँ हामीले देखेका छौँ, त्यो आफ्नो हाम्रो अगाडि छ। त्यही भएर सत्तामा छँदाखेरि एउटा बोली, सत्ताबाट बाहिरिन साथ अर्को बोली बोल्नाले हाम्रो विश्वसनीयता चाहिँ कम भइरहेछ। हेर्नुहोस्, त्यो गर्नु हुँदैन। परराष्ट्र नीति राष्ट्रहित हो। राष्ट्रहित त चाहिँ तपाईँ सत्तामा बसे पनि सत्ता बाहिर बसे पनि राष्ट्रिय स्वार्थ एउटै हुन्छ।
त्यसैले यो नेकपाका नेताहरूको अलिकति चाहिँ अब त चाहिँ अब बुझ्नुपर्ने हो। अझै चाहिँ पनि सत्ताको खेल चाहिँ यो परराष्ट्र नीतिलाई लिएर बनाउँदाखेरि राम्रो हुँदैन, यसले देशलाई राम्रो गर्दैन भन्ने कुरा बुझ्नुपर्छ।
डाक्टर भट्टराई, म अलिकति पछिल्लो पटक जोडिएको विषयमै आउन चाहन्छु र पछिल्लो पटक नेपालको भू राजनीतिमा चीनको बेल्ट एन्ड रोड इनिसिएटिभको अवधारणा र अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजीको विषयले नेपाल प्रशस्त विवादमा मुछिएको देखियो कि ती मुलुकका दूतावासहरूले पनि विज्ञप्ति जारी गर्नुपर्ने अवस्था कि राजदूतहरूले पटक पटक पत्रकार सम्मेलन मार्फत अथवा विज्ञप्ति मार्फत भन्नुपर्ने अवस्था किन आयो?
तपाईँले ठिक भन्नुभयो, यो चाहिँ अहिले विश्व भू राजनीतिमा एउटा ठुलो बदलाव आइरहेको छ। त्यो भू राजनीतिमा बदलाव आइराख्दाखेरि हाम्रा छिमेकीहरू त्यसको केन्द्रबिन्दुमा छन्। त्यसैले यहाँ चाहिँ हाम्रो छिमेकमा र हाम्रो परिवेशमा यो भू राजनीतिको जुन केन्द्रबिन्दु हुन पुगेको छ, त्यसले गर्दाखेरि यहाँ भू राजनीतिको चाहिँ ध्यान सबैको गएको छ। र यसमा तपाईँले जस्तै अब एम्बेसीहरूले किन पटक पटक चाहिँ स्पष्टीकरण दिनु परिरहेछ, मतलब विज्ञप्ति जारी गरेर भन्नुभयो। अब चिनिया राजदूतले भन्नुभयो नेपाल स्वतन्त्र मुलुक हो, यसले कहाँबाट सहयोग लिने भन्ने कुरा निर्णय गर्न स्वतन्त्र छ भनेर चाहिँ चिनिया राजदूतले भन्नुभयो। हिजो अस्ति मात्र अमेरिकी राजदूतले 10 बुँदा यो के हो मिलेनियम च्यालेन्ज कर्पोरेसन, योसँग के के सम्बन्ध छ, यसमा मिलिट्री कम्पोनेन्ट छ कि छैन भनेर जुन चाहिँ अहिले विवादमा चाहिँ आइरहेछ नेताहरूको छलफलमा, त्यसबारे उहाँले चाहिँ 10 बुँदे चाहिँ कार्य के अरे बुँदा ल्याएर चाहिँ स्पष्टीकरण जस्तो चाहिँ मतलब आफ्नो धारणा स्पष्ट गर्नुभयो, स्पष्टीकरण के भन्ने। अनि त्यसको दोस्रो पोइन्टमा के छ, प्रत्येक सरकार, प्रत्येक राजनीतिक दल सत्तामा छँदाखेरि यो कमिटमेन्ट गरेको कुरो हो भन्नुभएको छ। अब त्यति भन्दाखेरि हामीले धेरै बुझ्नुपर्ने कुरा के छ भने 2012 देखि सुरु भएको उहाँले भनिरहेको कुरा, अमेरिकी राजदूतले 2012 देखि सुरु भएको कुरामा प्रत्येक राजनीतिक दल, प्रत्येक सरकारले यसप्रति आफ्नो प्रतिबद्धता जनाएका छन् भने 2012 देखि को को सरकारमा छन् हामीले हेरौँ त। अनि सरकारमा छन्, तपाईँले अघि सोध्नु भएको सरकारमा छँदा एउटा बोली, सरकार बाहिर निस्कँदा अर्को बोली भने यसको अर्को उदाहरण हो। अब सरकारमा बस्दाखेरि कोअलिसन गभर्मेन्टमा भए पनि त नैतिक दायित्व हुँदैन, त्यति बेला नबोल्ने, त्यति बेला सबै चिज ठिक छ, अनि सत्ता बाहिर निस्कन बित्तिकै अनि त्यसपछि बोली फेर्ने चाहिँ यो राम्रो हुँदैन। यसले हाम्रो उहाँहरूको पार्टीको सर्टन भनौँ न कुनै व्यक्तिको, व्यक्तिगत नेताको चाहिँ विश्वसनीयता त हुँदै हुँदैन, उनको ट्रस्ट त हुँदै हुँदैन, यो मुलुकको विश्वसनीयता पनि चाहिँ खराब हुन जान्छ। त्यसैले यस्तो कुरामा चाहिँ अलि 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 ख्याल गरेर, अलि विचार गरेर चाहिँ बोल्नुपर्ने कुराहरू हुन्। किन यो भइरहेछ यसमा ध्यान दिनुपर्छ हामीले।
जस्तो हाम्रो जस्तो एउटा स्वतन्त्र सार्वभौम राष्ट्रको लागि यतिखेर अमेरिकी सहयोग एमसीसी होइन, मिलेनियम च्यालेन्ज कर्पोरेसनको सम्झौताका विषयमा अलिकति यहाँले जानु खोज्नु भएको हुनाले बुदागत रूपमा पनि मिलिटरी अलायन्सको कुरा त्यहाँ छ कि छैन, एउटा कुरो सैन्य हस्तक्षेप हुन सक्छ भन्ने पनि एउटा जुन जुन कुराहरू उठिरहेको छ आम नागरिक समाजमा र बुद्धिजीवीहरूमा यो कुरा उठिरहेको हुनाले के त यो हामी यो सम्झौता गर्दा के हामी अप्ठ्यारोमा पर्ने हो?
हेर्नुहोस्, हाम्रो अमेरिकासँगको सम्बन्ध हाम्रो चाहिँ बहुत पुरानो सम्बन्ध हो। हामी छिमेकीसँग औपचारिक कूटनैतिक सम्बन्ध राख्नु अगाडि हामीले अमेरिकासँग कूटनैतिक सम्बन्ध स्थापना गरेका हौँ। त्यसैले अमेरिकासँगको हाम्रो सहयोगको सम्बन्ध लामो छ। त्यसैले यो अमेरिकासँग हामीले चाहिँ सैनिक मिलिट्री कोअपरेसन पनि छ।
हामी शान्ति सेनामा संयुक्त राष्ट्रसङ्घको तत्त्वावधानमा हुने जुन पिस किपिङ मिसन छन् त्यसमा हामीले चाहिँ हाम्रा सैनिकहरू पठाउँछौँ। त्यसमा पनि अमेरिकाले हाम्रो क्यापेसिटी क्षमता वृद्धिको लागि सहयोग गरिरहेको छ, उपकरणहरू दिइरहेको छ। हामीले चाहिँ जोइन्ट मिलिट्री एक्सर्साइजहरू गरिरहेका छौँ। त्यो आजदेखि हो र त्यो पहिलेदेखि हामी गरिरहेकै कुरो हो। त्यस्तै हामी छिमेकीहरूसँग गर्छौँ, चीनसँग गरेका छौँ, भारतसँग गरेका छौँ। अब भारतसँग त हाम्रो चाहिँ अझ सैनिक टु सैनिकको सम्बन्ध हेर्ने हो भनेदेखि त हाम्रो चाहिँ चिफ, यहाँको chief of the army staff उताको पनि honorary chief of the army staff हुन्छ, उताको यतातिर हुन्छ। भनेपछि मतलब यसरी गइरहेको अवस्थामा यहाँ कहाँ यति बेला आएर यत्रो यो सहयोग जुन अनुदान आइरहेको, ठिक छ, अनुदान लिँदाखेरि सित्तैमा पाइयो भनेर सबै चिज लिँदै हिँड्ने पनि होइन, अनुदान लिँदा पनि सावधान हुनुपर्छ, सावधानी चाहिँ अपनाउनुपर्छ। तर के भन्दाखेरि अनुदान यो चाहिँ जुन आइरहेछ अमेरिकाबाट, अहिले यसलाई चाहिँ यो इन्डो पेसिफिक स्ट्रेटेजीसँग गाँसेर अनि त्यसपछि यो के अरे मिलिट्री एलायन्ससँग गाँसेर यो चाहिँ किन कसरी भइरहेछ, यो बहस किन आइरहेछ, यो अलि बुझ्न नसकिने कुरा छ। यो मलाई लाग्छ यो आधारहीन चाहिँ बहस चलिरहेको छ। र यो चाहिँ तपाईँको 2002मा एमसीसी स्थापना भएको, त्यसपछि बिस्तारै हुँदा अनि इन्डो पेसिफिक स्ट्रेटेजी भनेर हामीले कहिलेदेखि सुन्न थाल्यो हो? जापानका प्रधानमन्त्रीले सन् 2016मा इन्डो पेसिफिक स्ट्रेटेजी भनेर चाहिँ कुरा गर्नुभयो। 2017मा अमेरिकाले त्यसलाई, अमेरिकी राष्ट्रपतिले 2017मा चाहिँ इन्डो पेसिफिक स्ट्रेटेजीको कुरा गर्नुभयो। एमसीसी कहिलेदेखि सुरु भएको? हामी कहाँ कहिलेदेखि चाहिँ यो सहयोगका कुराहरू भइरहेछन् यो एमसीसी अन्तर्गत भन्दाखेरि यो अनावश्यक रूपमा लगेर जोडेर यो विवाद निकाल्ने काम चाहिँ किन भइरहेछ, यो बुझ्न सकिँदैन। र यो
ट्रम्प प्रशासनको दक्षिण एसियाको भूराजनीतिक अवस्थामा अलिक चासो छ, इन्ट्रेस्ट छ।
चासो त हुन्छ नि सबैको, जो भूराजनीति ऊ एउटा विश्व शक्ति हो, यहाँ उदीयमान शक्तिहरू हाम्रो छिमेकमा छन्, त्यसकारण चाहिँ उदीयमान शक्तिले उसको विश्व शक्तिको प्रभाव र चाहिँ उसको शक्तिलाई अलिक कम गर्ने हो कि भनेर चाहिँ चासो त भइहाल्छ नि। उसको पनि चासो छ, यहाँ चीनको पनि चासो, अमेरिकाको शक्ति बढी बढ्ने हो कि म चाहिँ नम्बर 1 हुन खोजिरहेको उसले रोक्ने हो कि भन्ने चीनको चासो छ त्यहाँ, किन छैन, हुन्छ नि। त्यसमा त हामी चनाखो भएर हाम्रो राष्ट्रिय स्वार्थ कहाँनिर छ त्यहाँ चाहिँ बलियोसँग टेकेर हामीले राष्ट्रिय हितलाई अगाडि बढाउन पो सक्नुपर्छ त।
दर्शकवृन्द, हामी यतिखेर नेपालको परराष्ट्र मामिलाका बारेमा चर्चा गरिरहेका छौँ। पछिल्लो पटक नेपालको परराष्ट्र मामिलामा भारत, चीन, अमेरिका बाक्लो रूपमा जोडिन थालेको छ। यो विषयमा अहिले चर्चाको विषय पनि रहेको छ। हामीसँग यस विषयमा संयुक्त राष्ट्रसङ्घका लागि पूर्व स्थायी प्रतिनिधि, पूर्व राजदूत डाक्टर दिनेश भट्टराई हुनुहुन्छ। पालो भएको छ विश्रामको। नियमित प्रस्तुति 6 प्रश्नमा फेरि पनि स्वागत छ। आजको 6 प्रश्नमा हामी नेपालको परराष्ट्र मामिलाका बारेमा चर्चा गरिरहेका छौँ। हामीसँग पूर्व राजदूत डाक्टर दिनेश भट्टराई स्टुडियोमा हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
यसरी पछिल्लो पटक नेपालको भूराजनीति निकै विवादमा मुछियो कि यो अर्थमा नेपालको परराष्ट्र अधिकारीहरू पनि अथवा नेपालको परराष्ट्र मन्त्रालय पनि असफल भएको त होइन नि, यो मान्न सकिन्छ? के भन्नुहुन्छ? यहाँ परराष्ट्रमा बिताउनु भयो होइन, तपाईँहरूले राम्रोसँग ड्राफ्ट तयार गर्नु भएन कि, राम्रो तयारी गर्नु भएन कि, पटक पटक दूतावासले विज्ञप्ति जारी गर्नुपर्ने होइन, अनि नेताहरू विवादमा तानिने भनेपछि त हाम्रो परराष्ट्र अधिकारीहरू पनि त यो विषयमा परिपक्व भएनन् कि, अथवा हाम्रो आर्थिक कूटनीति के त अमेरिकाले दिने सहयोगमा हाम्रो आर्थिक पाटो के हो, केही भ्रमहरू छन्, ती भ्रमहरू के हुन् भन्ने त अब कमसेकम परराष्ट्र मन्त्रालयले त स्पष्ट पार्नुपर्ने हो नि त।
यो नवराजी, तपाईँले बडा चाहिँ महत्त्वपूर्ण कुरा गर्नुभयो। हो, हामी नै कतातिर हाम्रा कमजोरीहरू के छन् भन्ने कुरा। हाम्रो भू राजनीति बडा चाहिँ नाजुक छ, बडा संवेदनशील छ, बडा जटिल छ। हेर्नुहोस्, यस्तो यो जटिल राजनीतिमा, भू राजनीतिमा यो जटिलता, भू राजनीतिको जटिलतासँग हामीले खेल्नको लागि यसलाई चाहिँ ह्यान्डल गर्नको लागि पनि हामी चाहिँ निकै निपुण हुनुपर्ने हो, निकै होसियार हुनुपर्ने हो। हामी पनि बढी मोर स्ट्रेटेजिक, मोर केयरफुल र अलिकति प्लान्ड एप्रोचमा जानुपर्ने हो। त्यो कुरा चाहिँ मैले भन्नुपर्छ। त्यो कुरा हाम्रो चाहिँ प्रोफेसनल्समा पनि चाहिँ अब त्यो राजनीतिक नेतृत्वले नमानेको हो अथवा के हो, त्यो भनिकन म के भन्छु भन्दाखेरि परराष्ट्र मन्त्रालयको अथवा प्रोफेसनल्सको क्यापेसिटी पनि बढाउनु पर्ने, उनीहरूको होराइजन पनि हाम्रो चाहिँ बढाउनु पर्ने छ। त्यस्तै राजनीतिज्ञहरूले पनि र नेताहरूले पनि देशको, मैले भने नि, भू राजनीतिको जटिलता, यसको चाहिँ फ्रेजिलिटी जुन नाजुक छ र यसको संवेदनशीलता छ, त्यो संवेदनशीलतालाई बुझेर जसले जे पायो उही नबोल्देदेखि हुन्थ्यो भन्ने। यहाँ अहिले कस्तो छ भने तपाईँको जसले पनि अरू केही विषय नभए जस्तो यही परराष्ट्र नीतिमा, यही भू राजनीतिमा यसरी कुरा गर्दाखेरि यसले हामीलाई हलुका बनाउँछ। त्यसैले तपाईँले भन्नुभएको कुरा डेफिनेटली परराष्ट्र मन्त्रालयको क्षमता अभिवृद्धि गर्न आवश्यक छ। यी विभिन्न प्रयासका बावजुद पनि त्यहाँ चाहिँ अब प्रयास भइरहेको छ, नभएको होइन, तर के भन्दाखेरि अलिकति नेताले पनि चाहिँ नेतृत्वले पनि त्यो कुरा बुझिदिनुपर्छ होइन भने खेल खेल्नु हुँदैन। यो परराष्ट्र नीतिलाई लिएर सत्ताको चाहिँ यो डाइनामिक्समा लिएर आउनु हुँदैन भन्ने एउटा कुरा त्यो भयो। अर्को चाहिँ
जस्तो अहिले पनि हामी देख्छौँ कि हाम्रो परराष्ट्र मामिलाको विषयलाई लिएर प्रधानमन्त्रीको एउटा बोली हुने, सत्तारूढ दलको चाहिँ नेतृत्वकर्ता दलका नेताहरू, शीर्ष नेताहरू, वरिष्ठ नेताहरूको अर्को चाहिँ
अब यो फेरि अर्को महत्त्वपूर्ण कुरा उठाउनु भयो। हामी संसदीय व्यवस्थामा छौँ। संसदीय व्यवस्थामा एकदम टोटल फाइनल प्रेरोगेटिभ प्रधानमन्त्रीकै हुन्छ परराष्ट्र नीतिमा, र त्यसको लागि चाहिँ अब परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, परराष्ट्र मन्त्रालय छ, उहाँहरूको चाहिँ जुन इनपुट आउँछ त्यसमा डिसाइड गर्ने प्रधानमन्त्रीजीले नै हो। एक्जिक्युटिभको प्रेरोगेटिभ त हुन्छ नै, तर के भन्दाखेरि यो जथाभावी बोल्दै हिँड्ने गरेर ले एउटा अन्यल त के सिर्जना गरेको छ भने परराष्ट्र नीतिको फाइनल भोइस यो मुलुकमा को हो त भन्ने कुरा पनि एउटा चाहिँ प्रश्न उब्जाइरहेको छ। त्यो गर्दाखेरि यो हामी स्पष्ट हुनु पर्यो। हुन त परराष्ट्र मन्त्रीजीले कुनै ठाउँमा भन्नुभएको छ हामी नै फाइनल भोइस हो परराष्ट्र नीतिमा बोल्ने भन्नुभएको छ, तर के भने जथाभावी चाहिँ नेताहरू बोल्दै हिँड्दाखेरि अलिकति अन्यलता सिर्जना भएको छ।
जस्तो यति नै बेला चाहिँ भनौँ मिडियामा नै आइरहेको छ, प्रधानमन्त्रीकै भनाइ एउटा हुने अथवा सत्तारूढ दलको अध्यक्ष होइन पुष्पकमल दाहाल प्रचण्डको भनाइ एउटा हुने र वरिष्ठ नेताहरू माधव नेपाल, भीम रावलहरूको एउटा भनाइ आइरहेको छ भने यसले पनि एउटा चाहिँ आम नागरिकमा त अन्यल दुविधा देखियो नि त
होइन, त्यसो हाम्रो फरक मत के भयो त? सबै राष्ट्रहितको लागि चाहिँ काम गरिराखे भन्नुहुन्छ, राष्ट्रहितकै कुराहरू गरिराख्नु भएको छ भने फरक कहाँनिर पर्यो? आपसमा बसेर त्यसलाई सर्ट आउट गर्दा त्यसैलाई
कि हाम्रा नेताहरू भनौँ न जस्तो यहाँ आफै पनि त अनि पूर्व प्रधानमन्त्री सुशील कोइरालासँग, शेरबहादुर देउपासँग बसेर काम गर्नुभयो र अहिले एमसिसीकै कुरा गरौँ न, यति धेरै विवादमा मुछिँदा के प्रसङ्ग रहेछ, के कारण होला जस्तो लाग्छ यहाँलाई? विगतमा के भएको थियो, तपाईँहरूले त्रुटि गर्नुभयो कि कमजोरी गर्नुभयो कि हतारमा गर्नुभयो कि?
होइन, त्यति बेला त्रुटि भएको मलाई लाग्दैन। अब त्यति बेला त्रुटि भएको छ भने पनि अहिले कहाँनिर के त्रुटि गऱ्यौँ त, कहाँनिर हामी चुक्यौँ त, त्यो बताउन सक्नु पर्यो नि त अहिलेको सरकारले। त्यो बताउन पनि नसक्ने, त्यसै चाहिँ यसलाई चाहिँ यस्तो संवेदनशील र यति महत्त्वपूर्ण यति जटिल विषयलाई सडकमा तानेर त भएन नि त। ल अहिले हामीले एमसीसी संसदबाट जुन अनुमोदन नगर्ने हो भनेदेखि यो कारणले हामीले गर्दैनौँ, यो कारणले योसँग यससँग गाँसिएको छ भनेर भन्न सक्नु पर्यो नि त हाम्रो सरकारले। हाम्रो सरकार पनि बोल्न नसक्ने, अनि त्यसपछि चाहिँ नेतै पछि गएर आफ्नो आफ्नो कुरा गर्दै हिँड्दाखेरि त अब विदेशी हाम्रा मित्रहरू चाहिँ सशङ्कित हुन्छन्। हाम्रो राष्ट्रहितमा छैन भनेदेखि हामी नल्याउँ यसलाई, हामी सावधानी चाहिँ हुनुपर्छ। जुन छलफल भइरहेको छ, यो मिडियामा छलफल भइरहेछ, नेतृत्व बीच छलफल भइरहेछ, अनि चाहिँ यहाँको चाहिँ फरेन पोलिसी एक्सपर्ट्सहरूको बिचमा छलफल, यो राम्रो कुरो हो, छलफल हुनुपर्छ। तर छलफल पनि छलफलबाट एउटा चाहिँ निचोड निकाल्न त सकिन्छ नि त। अनि चाहिँ सावधानी चाहिँ गराउनुपर्छ, तर सावधानीका साथ हामीले चाहिँ अगाडिको कदमहरू लिनुपर्छ।
जस्तो यहाँले भन्नुभयो नेपालको परराष्ट्र मामिलामा फाइनल भर्सन, अन्तिम जुन भोइसको चाहिँ कसको हो त, कसले बोल्ने हो, होइन, आधिकारिक भनाइ के हो भन्ने कुरा बताउनु भयो।
फाइनल भोइस हो,
यही भनिरहँदाखेरि पछिल्लो पटक बिआरआई अथवा चीनको बिआरआई होस्, अमेरिकाको इन्डो पेसिफिक रणनीतिमा होस्, नेपाल यति लामो विवादमा मुछिन थाल्यो र उनीहरूले पटक पटक विज्ञप्ति जारी गर्नुपर्ने अवस्था आयो भने त पक्कै राम्रो हुन्न होला।
त्यो राम्रो हुँदैन। यो BRI belt and road initiative र चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको कुरा गर्नुभयो होइन, यिनीहरू के हुन् त? यिनीहरूको इकोनोमिक कन्टेन्ट, अहिले इकोनोमिक कन्टेन्टको कुरा भइरहेछ एमसीसीको भने यसको इकोनोमिक कन्टेन्ट हामीलाई फाइदा छ कि छैन, राष्ट्रहितमा छ कि छैन, हाम्रा प्रायोरिटी जुन कनेक्टिभिटी हुन्, जुन इन्फ्रास्ट्रक्चरका चाहिँ पूर्वाधारको चाहिँ प्रायोरिटी हो, त्यसलाई चाहिँ यसले सम्बोधन गर्छ कि गर्दैन, त्यो कुराहरू हेर्नु पर्यो नि। नत्र विवाद गर्ने र विवाद गर्दा गर्दै अरुण थर्ड जुन 30 वर्ष अगाडि चाहिँ गुम्यो हामीबाट र अहिले फेरि चाहिँ त्यो फेरि कार्यान्वयनमा आएको छ र पहिला कसलाई दिनलाई चाहिँ हामी विवाद गरिरहेको थियौँ, अहिले कसले चाहिँ त्यसको कार्यान्वयन गर्दैछ। अब हामीले यस्तै विवादमा परेर अनि चाहिँ आफ्ना प्राथमिकताहरू आफ्नो विकासकोमा पछि पर्दै जाने हो कि अब हामी चाहिँ अलिकति चाहिँ व्यावहारिक भएर अनि त्यसपछि हाम्रो राष्ट्रहित कहाँनिर छ भनेर चाहिँ त्यसलाई पहिचान गरेर हामीले चाहिँ सहयोगका सम्बन्धहरू बढाउँदै जाने हो। हामी त्यतातिर जानुपर्छ। यो विवादमा पर्नु आवश्यक छैन। हामी सक्षम छौँ, हाम्रो राष्ट्रहित कहाँनिर छ, हाम्रो चाहिँ विकास कसरी हुन्छ भन्ने कुरा डिसाइड गर्न, निश्चित गर्नको लागि, निर्णय गर्नको लागि हामी सक्षम छौँ। त्यसमा हामी अल्मलिने कुनै कारण छैन। त्यसैले यो चाहिँ जुन चाहिँ अहिलेको चाहिँ तपाईँको विवाद चाहिँ एमसीसीकै कुरा गर्नु न, यसलाई चाहिँ छिटो टुङ्गाएर अनि चाहिँ हामीले हाम्रो क्षमता देखाउनुपर्छ, यो राष्ट्रको विश्वसनीयतालाई चाहिँ हामीले चाहिँ प्रदर्शन गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
हस् त, समय दिनुभयो, धन्यवाद।
ल, धन्यवाद यो मौकाको लागि नवराजजी, तपाईँलाई पनि
हस् त दर्शकवृन्द, हामीले नेपालको परराष्ट्र मामिला किन विवादमा मुछिरहेको छ र नेपालको परराष्ट्र मामिलाको बारेमा अन्तिम भनाइ कसको लिने भन्ने विषयमा र पटक पटक नेपालको परराष्ट्र मामिलालाई जोडेर पछिल्लो पटक विशेष गरेर चीन र अमेरिकाको जुन चासो देखिएको छ र नेपालको यहाँका अभिव्यक्तिहरू, हाम्रो सरकारको ढिला सुस्तीका बारेमा दूतावासहरूले पटक पटक विज्ञप्ति जारी गरिरहनु पर्दा नेपालको परराष्ट्र मामिला नै कतै खतरामा पर्ने, कतै शङ्काको घेरामा पर्ने हो कि भन्ने दुविधाका बारेमा भने परराष्ट्र मामिलाहरूले चिन्ता र चासो गर्न थालेका छन्। यस सन्दर्भमा आज हामीसँग हुनुहुन्थ्यो संयुक्त राष्ट्रसङ्घका लागि पूर्व स्थायी प्रतिनिधि पूर्व राजदूत डाक्टर दिनेश भट्टराई। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार। नियमित प्रस्तुति 6 प्रश्नमा फेरि पनि स्वागत छ। आजको 6 प्रश्नमा हामी नेपालको परराष्ट्र मामिलाका बारेमा चर्चा गरिरहेका छौँ। हामीसँग पूर्व राजदूत डाक्टर दिनेश भट्टराई स्टुडियोमा हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
यसरी पछिल्लो पटक नेपालको भूराजनीति निकै विवादमा मुछियो कि यो अर्थमा नेपालको परराष्ट्र अधिकारीहरू पनि अथवा नेपालको परराष्ट्र मन्त्रालय पनि असफल भएको त होइन नि, यो मान्न सकिन्छ? के भन्नुहुन्छ? यहाँ परराष्ट्रमा बिताउनु भयो होइन, तपाईँहरूले राम्रोसँग ड्राफ्ट तयार गर्नु भएन कि, राम्रो तयारी गर्नु भएन कि, पटक पटक दूतावासले विज्ञप्ति जारी गर्नुपर्ने होइन, अनि नेताहरू विवादमा तानिने भनेपछि त हाम्रो परराष्ट्र अधिकारीहरू पनि त यो विषयमा परिपक्व भएनन् कि, अथवा हाम्रो आर्थिक कूटनीति के त, अमेरिकाले दिने सहयोगमा हाम्रो आर्थिक पाटो के हो, केही भ्रमहरू छन्, ती भ्रमहरू के हुन् भन्ने त अब कमसेकम परराष्ट्र मन्त्रालयले त स्पष्ट पार्नुपर्ने हो नि त।
यो नवराजजी, तपाईँले बडा चाहिँ महत्त्वपूर्ण कुरा गर्नुभयो। हो, हामी नै कतातिर हाम्रा कमजोरीहरू के छन् भन्ने कुरा। हाम्रो भू राजनीति बडा चाहिँ नाजुक छ, बडा संवेदनशील छ, बडा जटिल छ। हेर्नुहोस्, यस्तो यो जटिल राजनीतिमा, भू राजनीतिमा यो जटिलता, भू राजनीतिको जटिलतासँग हामीले खेल्नको लागि, यसलाई चाहिँ ह्यान्डल गर्नको लागि पनि हामी चाहिँ निकै निपुण हुनुपर्ने हो, निकै होसियार हुनुपर्ने हो। हामी पनि बढी मोर स्ट्रेटेजिक, मोर केयरफुल र अलिकति प्लान्ड एप्रोचमा जानुपर्ने हो। त्यो कुरा चाहिँ मैले भन्नुपर्छ। त्यो कुरा हाम्रो चाहिँ प्रोफेसनलिजम, प्रोफेसनल्समा पनि चाहिँ अब त्यो राजनीतिक नेतृत्वले नमानेको हो अथवा के हो, त्यो भनिकन म के भन्छु भन्दाखेरि परराष्ट्र मन्त्रालयको अथवा प्रोफेसनल्सको क्यापेसिटी पनि बढाउनु पर्ने, उनीहरूको होराइजन पनि हाम्रो चाहिँ बढाउनु पर्ने छ। त्यस्तै राजनीतिज्ञहरूले पनि र नेताहरूले पनि देशको, मैले भने नि, भू राजनीतिको जटिलता, यसको चाहिँ फ्रेजिलिटी जुन नाजुक छ र यसको संवेदनशीलता छ, त्यो संवेदनशीलतालाई बुझेर जसले जे पायो उही नबोल्देदेखि हुन्थ्यो भन्ने। यहाँ अहिले कस्तो छ भने तपाईँको जसले पनि अरू केही विषय नभए जस्तो यही परराष्ट्र नीतिमा, यही भू राजनीतिमा यसरी कुरा गर्दाखेरि यसले हामीलाई हलुका बनाउँछ। त्यसैले तपाईँले भन्नुभएको कुरा डेफिनेटली परराष्ट्र मन्त्रालयको क्षमता अभिवृद्धि गर्न आवश्यक छ। यी विभिन्न प्रयासका बावजुद पनि त्यहाँ चाहिँ अब प्रयास भइरहेको छ, नभएको होइन, तर के भन्दाखेरि अलिकति नेताले पनि चाहिँ नेतृत्वले पनि त्यो कुरा बुझिदिनुपर्छ होइन भने खेल खेल्नु हुँदैन। यो परराष्ट्र नीतिलाई लिएर सत्ताको चाहिँ यो डाइनामिक्समा लिएर आउनु हुँदैन भन्ने एउटा कुरा त्यो भयो। अर्को चाहिँ
जस्तो अहिले पनि हामी देख्छौँ कि हाम्रो परराष्ट्र मामिलाको विषयलाई लिएर प्रधानमन्त्रीको एउटा बोली हुने, सत्तारूढ दलको चाहिँ नेतृत्वकर्ता दलका नेताहरू, शीर्ष नेताहरू, वरिष्ठ नेताहरूको अर्को चाहिँ
अब यो फेरि अर्को महत्त्वपूर्ण कुरा उठाउनु भयो। हामी संसदीय व्यवस्थामा छौँ। संसदीय व्यवस्थामा एकदम टोटल फाइनल प्रेरोगेटिभ प्रधानमन्त्रीकै हुन्छ परराष्ट्र नीतिमा, र त्यसको लागि चाहिँ अब परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, परराष्ट्र मन्त्रालय छ, उहाँहरूको चाहिँ जुन इनपुट आउँछ त्यसमा डिसाइड गर्ने प्रधानमन्त्रीजीले नै हो। एक्जिक्युटिभको प्रेरोगेटिभ त हुन्छ नै, तर के भन्दाखेरि यो जथाभावी बोल्दै हिँड्ने गरेर ले एउटा अन्यलता के सिर्जना गरेको छ भने परराष्ट्र नीतिको फाइनल भोइस यो मुलुकमा को हो त भन्ने कुरा पनि एउटा चाहिँ प्रश्न उब्जाइरहेको छ। त्यो गर्दाखेरि यो हामी स्पष्ट हुनु पर्यो। हुन त परराष्ट्र मन्त्रीजीले कुनै ठाउँमा भन्नुभएको छ हामी नै फाइनल भोइस हो परराष्ट्र नीतिमा बोल्ने भन्नुभएको छ, तर के भने जथाभावी चाहिँ नेताहरू बोल्दै हिँड्दाखेरि अलिकति अन्यलता सिर्जना भएको छ।
जस्तो यति नै बेला चाहिँ भनौँ मिडियामा नै आइरहेको छ, प्रधानमन्त्रीकै भनाइ एउटा हुने अथवा सत्तारूढ दलको अध्यक्ष होइन पुष्पकमल दाहाल प्रचण्डको भनाइ एउटा हुने र वरिष्ठ नेताहरू माधव नेपाल, भीम रावलहरूको एउटा भनाइ आइरहेको छ भने यसले पनि एउटा चाहिँ आम नागरिकमा त अन्यल दुविधा देखियो नि त
होइन, त्यसो हाम्रो फरक मत के भयो त? सबै राष्ट्रहितको लागि चाहिँ काम गरिराखे भन्नुहुन्छ, राष्ट्रहितकै कुराहरू गरिराख्नु भएको छ भने फरक कहाँनिर पर्यो? आपसमा बसेर त्यसलाई सर्ट आउट गर्दा त्यसैलाई
कि हाम्रा नेताहरू भनौँ न जस्तो यहाँ आफै पनि त अनि पूर्व प्रधानमन्त्री सुशील कोइरालासँग, शेरबहादुर देउपासँग बसेर काम गर्नुभयो र अहिले एमसिसीकै कुरा गरौँ न, यति धेरै विवादमा मुछिँदा के प्रसङ्ग रहेछ, के कारण होला जस्तो लाग्छ यहाँलाई? विगतमा के भएको थियो, तपाईँहरूले त्रुटि गर्नुभयो कि कमजोरी गर्नुभयो कि हतारमा गर्नुभयो कि?
होइन, त्यति बेला त्रुटि भएको मलाई लाग्दैन। अब त्यति बेला त्रुटि भएको छ भने पनि अहिले कहाँनिर के त्रुटि गऱ्यौँ त, कहाँनिर हामी चुक्यौँ त, त्यो बताउन सक्नु पर्यो नि त अहिलेको सरकारले। त्यो बताउन पनि नसक्ने, त्यसै चाहिँ यसलाई चाहिँ यस्तो संवेदनशील र यति महत्त्वपूर्ण यति जटिल विषयलाई सडकमा तानेर त भएन नि त। ल अहिले हामीले एमसीसी संसदबाट जुन अनुमोदन नगर्ने हो भनेदेखि यो यो कारणले हामीले गर्दैनौँ, यो यो कारणले योसँग यससँग गाँसिएको छ भनेर भन्न सक्नु पर्यो नि त हाम्रो सरकारले। हाम्रो सरकार पनि बोल्न नसक्ने, अनि त्यसपछि चाहिँ नेतै पछि गएर आफ्नो आफ्नो कुरा गर्दै हिँड्दाखेरि त अब विदेशी हाम्रा मित्रहरू चाहिँ सशङ्कित हुन्छन्। हाम्रो राष्ट्रहितमा छैन भनेदेखि हामी नल्याउँ यसलाई, हामी सावधानी चाहिँ हुनुपर्छ। जुन छलफल भइरहेको छ, यो मिडियामा छलफल भइरहेछ, नेतृत्व बीच छलफल भइरहेछ, अनि चाहिँ यहाँको चाहिँ फरेन पोलिसी एक्सपर्ट्सहरूको बिचमा छलफल, यो राम्रो कुरो हो, छलफल हुनुपर्छ। तर छलफल पनि छलफलबाट एउटा चाहिँ निचोड निकाल्न त सकिन्छ नि त। अनि चाहिँ सावधानी चाहिँ गराउनुपर्छ, तर सावधानीका साथ हामीले चाहिँ अगाडिको कदमहरू लिनुपर्छ।
जस्तो यहाँले भन्नुभयो नेपालको परराष्ट्र मामिलामा फाइनल भर्सन अन्तिम जुन भोइस को चाहिँ कसको हो त, कसले बोल्ने हो, होइन, आधिकारिक भनाइ के हो भन्ने कुरा बताउनु भयो।
फाइनल भोइस हो।
यही भनिरहँदाखेरि पछिल्लो पटक बिआरआई अथवा चीनको बिआरआई होस्, अमेरिकाको इन्डो पेसिफिक रणनीतिमा होस्, नेपाल यति लामो विवादमा मुछिन थाल्यो र उनीहरूले पटक पटक विज्ञप्ति जारी गर्नुपर्ने अवस्था आयो भने त पक्कै राम्रो हुन्न होला।
त्यो राम्रो हुँदैन। यो BRI belt and road initiative र चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको कुरा गर्नुभयो होइन, यिनीहरू के हुन् त? यिनीहरूको इकोनोमिक कन्टेन्ट, अहिले इकोनोमिक कन्टेन्टको कुरा भइरहेछ एमसीसीको भने यसको इकोनोमिक कन्टेन्ट हामीलाई फाइदा छ कि छैन, राष्ट्रहितमा छ कि छैन, हाम्रा प्रायोरिटी जुन कनेक्टिभिटी हुन्, जुन इन्फ्रास्ट्रक्चरका चाहिँ पूर्वाधारको चाहिँ प्रायोरिटी हो, त्यसलाई चाहिँ यसले सम्बोधन गर्छ कि गर्दैन, त्यो कुराहरू हेर्नु पर्यो नि। नत्र विवाद गर्ने र विवाद गर्दा गर्दै अरुण थर्ड जुन 30 वर्ष अगाडि चाहिँ गुम्यो हामीबाट र अहिले फेरि चाहिँ त्यो फेरि कार्यान्वयनमा आएको छ र पहिला कसलाई दिनलाई चाहिँ हामी विवाद गरिरहेको थियौँ, अहिले कसले चाहिँ त्यसको कार्यान्वयन गर्दैछ। अब हामीले यस्तै विवादमा परेर अनि चाहिँ आफ्ना प्राथमिकताहरू आफ्नो विकासकोमा पछि पर्दै जाने हो कि अब हामी चाहिँ अलिकति चाहिँ व्यावहारिक भएर अनि त्यसपछि हाम्रो राष्ट्रहित कहाँनिर छ भनेर चाहिँ त्यसलाई पहिचान गरेर हामीले चाहिँ सहयोगका सम्बन्धहरू बढाउँदै जाने हो। हामी त्यतातिर जानुपर्छ। यो विवादमा पर्नु आवश्यक छैन। हामी सक्षम छौँ, हाम्रो राष्ट्रहित कहाँनिर छ, हाम्रो चाहिँ विकास कसरी हुन्छ भन्ने कुरा डिसाइड गर्न, निश्चित गर्नको लागि, निर्णय गर्नको लागि हामी सक्षम छौँ। त्यसमा हामी अल्मलिने कुनै कारण छैन। त्यसैले यो चाहिँ जुन चाहिँ अहिलेको चाहिँ तपाईँको विवाद चाहिँ एमसीसीकै कुरा गर्नु न, यसलाई चाहिँ छिटो टुङ्गाएर अनि चाहिँ हामीले हाम्रो क्षमता देखाउनुपर्छ, यो राष्ट्रको विश्वसनीयतालाई चाहिँ हामीले चाहिँ प्रदर्शन गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
हस्त, समय दिनुभयो, धन्यवाद।
ल, धन्यवाद यो मौकाको लागि नवराजजी, तपाईँलाई पनि।
हस्त दर्शकवृन्द, हामीले नेपालको परराष्ट्र मामिला किन विवादमा मुछिरहेको छ र नेपालको परराष्ट्र मामिलाको बारेमा अन्तिम भनाइ कसको लिने भन्ने विषयमा र पटक पटक नेपालको परराष्ट्र मामिलालाई जोडेर पछिल्लो पटक विशेष गरेर चीन र अमेरिकाको जुन चासो देखिएको छ र नेपालको यहाँका अभिव्यक्तिहरू, हाम्रो सरकारको ढिला सुस्तीका बारेमा दूतावासहरूले पटक पटक विज्ञप्ति जारी गरिरहनु पर्दा नेपालको परराष्ट्र मामिला नै कतै खतरामा पर्ने, कतै शङ्काको घेरामा पर्ने हो कि भन्ने दुविधाका बारेमा भने परराष्ट्र मामिलाहरूले चिन्ता र चासो गर्न थालेका छन्। यस सन्दर्भमा आज हामीसँग हुनुहुन्थ्यो संयुक्त राष्ट्रसङ्घका लागि पूर्व स्थायी प्रतिनिधि, पूर्व राजदूत डाक्टर दिनेश भट्टराई। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।